कति वर्ष अरे हजुरबा तपाईँ अहिले हुनुभएको?
अहिले भयो 98।
98 वर्ष। अनि अहिले पनि यसो घाँस दाउरो भैँसीको थलो ह्यान त्यान आफै गर्छु, गरिरहेको छु। अस्पतालको ओखती सोखती खाइनँ।
खाएको छैन अलिअलि,
ए त्यो 99 कि 100 सालमा हो त्यहाँ 60-62 जना मान्छे बगेका,
थोरै थोरै। 65
99मा होला,
59तिर होला।
थाहा छ कति सालमा हो त्यहाँ मान्छे बगेका?
होइन, मलाई त्यति थाहा छैन। यसलाई चाहिँ अलिअलि छ कि
ए अनि त्यहाँ के झै झगडा के भएको थियो त्यो के अरे?
उनीहरू मर्छौँ भन्ने
अनि त्यो न्युमा के अरे यहाँको एकजना ठुलो बस्नेत जो हजुरको ससुराको नाम के अरे?
पहलमान
पहलमान हो। बुढालाई त अनि त्यति बेला के न्युमा थुन्न पनि लगे अरे ती मान्छेको काण्डमा भन्थे, के कारणले हो थाहा छ?
सबै मान्छे भेला गरेर मार्ने भयो, मार्नु हुँदैन भनेर पक्रिएर उनीहरूलाई लगे। लगिसकेपछि ऊ मात्रै होइन, त्यस्ता पहलमानका दाजुभाइ धेरै बहादुर लगे, पक्रिएर धेरै नै है धनकुटा लगेर ठोके।
पक्रेर कहाँ लगे, कहाँ पुर्याए, कहाँ लगे, के न्युमा लगेको त उनीहरूलाई चाहिँ?
र यत्रो मान्छे शासनमा बचाउनु पर्नेमा सबै भेला भएर अग्नि दाउरा काटेर होमादि गरेर होमिने, यो न्याय कहाँबाट निकाल्यौ?
त्यसै गरेको थियो र त्यहाँ यज्ञ गरेर होम गरिसकेर अनि गएका हुन् फलान्न।
होइन, त्यो गरेर दाउरा काटेको, दाउरा काटी वरि वरि यिनीहरूलाई त पक्राउ। त्यो
कति महिना थुनो के अरे ऊ के अघि बिर्सेँ मैले बुबाहरूलाई,
थुना
कति महिना धनकुटा थुनेको हो?
धनकुटा पुर्याए, थुने, ठोके, कोही
कति कति वर्ष थुने?
कैदमै मरे, कोही भुक्तानी गरेर आए, कति तोकेको थियो।
ए के अरे नाम अहिले भनेको अहिले बिर्सेँ। हजुरको ससुरा बा चाहिँ कति समय बस्नुभयो?
हजुर,
हजुरको ससुरा बा चाहिँ कति समय थुनामा बस्नुभयो थाहा छ?
बस्नुभयो होला। होइन, यसलाई पुरा थाहा छ।
3-4 वर्ष।
3-4 वर्ष
3-4 वर्षै हो धनकुटामा।
धनकुटामा। तर उनलाई चाहिँ छोडिदिन्थ्यो, अरूलाई छोड्दैन थियो अरे।
ए ए
उनका दाजुभाइ बहादुर खाल धेरै ठुला ठुला पक्रिएको नि त्यसो त
यी मान्छे किन बगेको हेरिरहिस् भनेर, छेकिनस् भनेर।
बगेको त होइन त। होमादि गर्नलाई दाउरा काटेर होमादि गरेर उनीहरू फाल हान्ने भएका, त्यो हान्न हुँदैन, दिनु हुँदैन भनेर पक्रिएका। तिमीहरू यस्ता यस्ता बहादुर,
त्यो मान्छेले फल हानेर मरेपछि पक्रेको कि मर्नुभन्दा अगाडि पक्रेको?
यसलाई थाहा छ हो।
ल ल भइगयो यति। अब कारकेर गरिरहन मलाई अब यसो आएका बेलामा यति सोध्न मन लाग्यो, बुवाको यो बोली पनि अरूलाई सुनाउन मन लागेर यति गरेँ। ल हस् बा, हस् बुवा।
र त्यसो।
यो मैले एउटा इतिहास बोकेको के अरे 100 सालमा त 16 वर्षको हुनुभएको मान्छे, अनि त्यो के अरे तल मजुवा बेसीमा भएको ठुलो त्यो धेरै 60-62 जना मान्छेहरूले आत्मदाह गरेका कुराको बारेमा केही थाहा छ कि भनेर यति बालाई मैले सोधेँ र बालाई थाहा छिटफुट थाहा भएको कुरा बाले भन्नुभयो। बा त्यति बेला 16-17 वर्षको हुनुहुन्थ्यो। उहाँहरूका नाताका मान्छे त के भन्नु, आफ्नै ससुरा समेत त्यसमा सरोकार राखेको मान्छे भएकोले मैले यो कुरा सोधेँ हुँ। हस् त हजुरबा, नमस्कार।